107 वर्ष भनेको झन्डै एक सदी बितेर पनि 7 वर्ष महानगरपालिकाले कटाइसकेको अवस्था छ। 107औं वर्ष दिवस हामी मनाइरहेको यस उपलक्ष्यमा सम्पूर्ण महानगरवासीलाई यो 107 वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो 107 वर्षसम्म यहाँसम्म पुर्याउनको लागि महानगरपालिकामा योगदान गर्नुहुने पूर्व मेयरहरू, पूर्व प्रमुखहरू, उपप्रमुखहरू, पूर्व जनप्रतिनिधिज्यूहरू र आज हाल यहाँ रहनुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र कर्मचारीज्यू जसको योगदान यस महानगरपालिकालाई यो अवस्थासम्म पुर्याउनको लागि रहेको छ र सँगसँगै कर्मचारीको टिम र सम्पूर्ण हाम्रा जनसमुदाय महानगरवासीको पनि त्यत्तिकै योगदान रहेको छ। हाम्रा पुर्खाहरूले पनि यो महानगरपालिकालाई यो अवस्थासम्म पुर्याउनको लागि थुप्रै योगदान पुर्याउनु भएको छ। उहाँहरू सबैप्रति हार्दिक सम्मान तथा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैको योगदानको कारणले आज हामी यो ठाउँमा उभिएका छौँ र गर्व गर्न पाएका छौँ महानगरपालिका भन्नुमा नै। र छेमडोल अड्डाको रूपमा सरसफाइको काम गर्न सुरुवात गरिएको यस महानगरपालिका आज पनि हामीले सफा महानगर भनेर कायम गर्न सफल भएका छौँ। त्यसमा पनि सबैको योगदान त्यत्तिकै छ र हाम्रो नगरवासी, हाम्रो सरसफाइकर्मी मित्रहरू जति सङ्घ संस्थाले निजी स्तरबाट पनि यो सरसफाइको कामलाई महानगरको गरिमाको रूपमा अगाडि बढाइराख्नु भएको छ, यहाँहरूप्रति पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि महानगरको यो सफा महानगर, हरियाली महानगर भन्ने जुन हाम्रो एउटा ओजपूर्ण गरिमाको शब्द बनेको छ, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नुको लागि सबैको त्यत्तिकै योगदान रहन्छ भन्ने आशा अपेक्षा पनि गर्न चाहन्छु। र यहाँको नगरवासीलाई मात्रै होइन, माइग्रेट रूपमा देशैभरिबाट पनि महानगरपालिका ललितपुरमा बस्न धेरैले रुचाउनुहुन्छ, धेरै अस्थायी रूपमा बसोबास पनि गर्नुहुन्छ र उहाँहरूलाई पनि मेरो आग्रह के छ भने महानगरपालिका सफा महानगर बनाउन रुचाउँछ, त्यसकारण यहाँहरूले पनि यो महानगरलाई सफा महानगर बनाउनको लागि त्यत्तिकै भूमिका रहन्छ। कतिपय अवस्थामा कहिलेकाहीँ बस्ने त हो नि भनेर हामी जथाभावी बाटोमा फोहोरहरू फालिदिन्छौँ, फोहोर गरिदिन्छौँ, त्यो कृपया नगरिदिन पनि हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो सुरुवात नै सफा गर्नको लागि भएको कारणले सफालाई हामीले हाम्रो गरिमाको रूपमा लिएका छौँ। सबै मिलेर हामी सरसफाइमा ध्यान दिउँ भन्न चाहन्छु। र आज पनि हामीले यो सरसफाइलाई अब सेग्रिगेसनमा जानुपर्छ, हाउस होल्डमै सेग्रिगेसन गर्नुपर्छ भन्ने कुरालाई लिएर आज उद्घाटन पनि हुँदैछ। हाम्रो घरभित्रैबाट कम्पोस्टिङ र चाहिँ कम्पोस्ट नहुने चाहिँ फोहोरलाई हामीले प्रशोधन गर्न नमिल्नेलाई छुट्याएर अबको दिनदेखि गर्ने भनेर महानगरपालिकाले आज त्यसको पनि शुभारम्भ गर्दैछ। यो खुसीको अवसरमा पनि यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। र सबैले मिलेर यो महानगर यहाँसम्म पुगेको छ। महानगरपालिकाको पूर्वाधारको विषयमा, महानगरपालिकाको विकासको विषयमा, समृद्धिको विषयमा, महानगरले गरिरहेको हरियालीको विषयमा, महानगरले जनताको आवाजलाई सुनिरहेको विषयमा, जनताको मौलिक हकको विषयमा हामीले जति काम गरिरहेछौँ त्यो कामको विषयमा धेरै हामीले व्याख्या गर्न जरुरी छैन, प्रत्यक्ष रूपमा यहाँहरूले अनुभूत गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपालकै जेठो स्थानीय तहको रूपमा रहेको ललितपुर महानगरपालिका स्थापनाको 107 वर्ष पुरा गरेको यस सुखद अवसरमा नगरवासीहरू, जनप्रतिनिधिहरू, कर्मचारीहरू लगायत सम्बद्ध सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। ललितपुर उमेरले मात्र जेठो छैन, कलात्मक सम्पदाहरूमा पनि जेठो छ। खास गरी पाटन आफैमा नेपाली सभ्यता र सौन्दर्यको जीवित सङ्ग्रहालय हो। यहाँका प्रत्येक वास्तु सम्पदामा देवत्व मुस्कुराउँछ। यहाँका पुर्खाहरूले छाडेर जानुभएका सम्पदाहरूमा श्रद्धा, साधना, संस्कृतिका सजीव अभिव्यक्ति छन्। यहाँका मन्दिर, विहार र ढुङ्गेधाराका प्रत्येक इँटा, पत्थर र धातुका कणमा विश्वास र आस्था मिसिएको छ। यहाँका झ्याल, ढोका, टुँडाल, गजुर र तोरणहरूले पुर्खाको सिप र सौन्दर्य चेत बोल्दछन्। यहाँका पौवा र थान्काले देशको सिमाना भन्दा निकै परसम्म मितेरी साइनो गाँसेको छन्। बौद्ध र हिन्दू परम्परा यहाँ एकअर्कासँग हातेमालो गर्छन्। विहार र मन्दिरहरू केवल पूजा स्थल मात्र होइन, शिक्षाका धरोहर पनि हुन्। त्यसैले ललितपुर एक ऐतिहासिक कालदेखि नै ज्ञान, धर्म, सहिष्णुताको केन्द्र रहँदै आएको छ। यी धरोहरहरूको संरक्षण, सम्वर्धन, पुनर्निर्माणमा यहाँको स्थानीय सरकार र समुदायले गरेको अथक प्रयास प्रशंसनीय छ। अन्तर्राष्ट्रिय स्तरमा समेत प्रसिद्ध रहेको सबैभन्दा लामो जात्राको रूपमा परिचित श्री रातो मच्छिन्द्रनाथको रथजात्रा लगायत सम्पूर्ण सम्पदा तथा कला संस्कृतिको संरक्षण ललितपुरले जसरी गरिएको छ त्यो देशका अरू समुदायका लागि पनि अनुकरणीय छ। यसै क्रममा ललितपुर महानगरले सम्पूर्ण नेवार समुदायमा लोकप्रिय खाद्य परिकारका नाममा मनाइने यमरी पुन्नीलाई राष्ट्रिय अमूर्त सांस्कृतिक सम्पदामा सूचीकरण गर्न मुख्य भूमिका निर्वाह गरेको स्मरणीय छ र यसलाई युनेस्कोमा समेत सूचीकरण गर्न सफलता प्राप्त होस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी युनेस्कोले यस सहरलाई क्रिएटिभिटी सिटी नेटवर्क अन्तर्गत म्युजिक सिटीहरूको सूचीमा राखेको सुन्न पाउँदा थप हर्षित छु। यसरी अन्तर्राष्ट्रिय स्तरमा यस महानगरलाई चिनाउन सफल भएकोमा नगर प्रमुख लगायत सम्पूर्ण संस्कृति प्रेमी नगरवासीलाई बधाई छ। ललितपुर महानगरले मूर्त र अमूर्त सम्पदा संरक्षणका साथै विकासका नवीनतम अवयवहरूको नेपालमा सुरुवात गरी महानगरलाई व्यवस्थित र स्वच्छ बनाउन पनि प्रशंसनीय पहल गरेको छ। यसको निरन्तरको कामना गर्दछु। ललितपुरले हरियाली प्रवर्धन र सहर सौन्दर्यकरणको लागि गरेको प्रयासको परिणाम महानगर क्षेत्र प्रवेश गर्नासाथ अनुभूति हुन्छ। तसर्थ यहाँका असल अभ्यासहरू अन्यत्रका लागि पनि अनुकरणीय छन्। यस महानगरपालिकाले सेवा प्रवाहमा प्रविधिलाई आत्मसात गरी त्यसको प्रभावकारी उपयोग गर्न सकेकामा नेपाल सरकारबाट सन् 2025 को ICT award नै प्राप्त गरेको छ। आजै मात्र सुरु भएको फोहोर मैला वर्गीकरण सम्बन्धी व्यवस्थित कार्यले महानगरलाई स्वच्छ र सफा राख्न थप मद्दत पुग्नेछ। साथै सेवाग्राही मैत्री ई-टिकेटिङ सिस्टमले पनि आन्तरिक तथा बाह्य पर्यटकलाई विश्व सम्पदा सूचीमा रहेको पाटन दरबारको अवलोकन गर्न सहज हुन्छ भन्ने विश्वास लिएकी छु।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
ललितपुर महानगरपालिकामा चाहिँ अहिले सम्भवतः मैले 107 वर्षसम्मको चाहिँ इतिहास मैले पल्ट्याएर हेर्न मलाई कठिन छ, गाह्रो छ। तर म चाहिँ धेरै वर्षदेखि म चाहिँ 3 पटक वडा अध्यक्ष पनि भइसकेको, अब यो दोस्रो कार्यकालको मेयर पनि भइरहेको अवस्थामा यो बिन्दुसम्म आउँदाखेरि यो महानगरपालिकामा जनप्रतिनिधिहरूको बिचमा यतिको मिलाप कहिले पनि थिएन। र कर्मचारी मित्रहरूसँग पनि, जस्तै अहिले हाम्रो रेखा दास श्रेष्ठजी प्रमुख प्रशासकीय अधिकारी हुनुहुन्छ, उहाँको नेतृत्वमा हाम्रो जति पनि कर्मचारी मित्रहरूको सहयोग छ, यो पनि एकदमै अतुलनीय छ, अति राम्रो छ। जनप्रतिनिधि र कर्मचारी मित्रहरूको मित्रताको जुन फ्युजन छ, त्यो फ्युजनको कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाले लगभग लगभग प्रत्येक दिन जस्तो हामीले एउटा न एउटा नयाँ कार्य गर्न चाहिँ हामी सफलीभूत हुँदै आइरहेका छौँ। हामी जे बोल्छौँ त्यो चाहिँ गरेरै छाड्छौँ, गर्न नसक्ने कुरा हामी भन्दैनौँ। वया ठोया भनेर केही पनि गरेन भनेदेखि लाज हुन्छ, तसर्थ हामी त्यस्तो गर्दैनौँ। उदाहरणको निमित्त यो भवन हामीले आजभन्दा 36 महिना अगाडि शिलान्यास गऱ्यौँ।
र यो भवन सिद्ध्याउनु पर्ने चाहिँ 32 महिनामा हो, तर 36 महिना लाग्यो। A1 को भवन चाहिँ बन्यो। यसको seismological design factor on the चाहिँ 8.5 on the Richter स्केलको छ। यसमा चाहिँ 53,000 वर्ग फिटको इनबिल्ट एरिया छ। यसको चाहिँ यो बाहिरतिरको ल्यान्डस्केपिङ इन्क्लुड छैन। योभन्दा मुनि 2 तल्ला चाहिँ अन्डरग्राउन्ड छ। बस यो कुरा पनि हामीले बोलेपछि बस डन, सिद्धियो, गर्यो। बस यस हाम्रो काम गर्ने शैली यो हो। तसर्थ हामीले यो ललितपुर महानगरपालिकामा जे जति हामीले कामहरू गऱ्यौँ ती कामहरू चाहिँ वास्तवमै भन्ने हो भनेदेखि क्याटलिस्ट टाइपको अरूले चाहिँ अनुसरण गर्न मिल्ने किसिमको कामहरू चाहिँ हामीले गर्दै आइरहेको सन्दर्भ छ। तसर्थ अब म धेरै लामो बोलिनँ, किन भन्दाखेरि अघि नै मैले निवेदन गरेँ सम्माननीय प्रधानमन्त्रीज्यूको अलिक व्यस्त समय छ। तसर्थ मैले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहेँ। र मात्र एउटै कुरा मैले के भन्न चाहेँ भने यो सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सरकार छ यसको खास काम भनेको फागुन 21 गतेको चुनाव सम्पन्न गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नु हो। तर मलाई चाहिँ अलिकति चिसो यस अर्थमा परिरहेको छ कि जेनजीले आमा भन्नुहुन्छ, भनिरहेको पनि छ, तर यो पछिल्लो कालखण्डमा आएर जेनजीले चाहिँ अलिकति स्वर परिवर्तन गरेको छ। चुनाव हुन दिन्न भनिरहेको छ। यो भन्न पाइँदैन, चुनाव गर्नै पर्छ। चुनाव गरेर यो चाहिँ मतलब यो सरकार डिरेल भइरहेको जुन अहिलेको अवस्था छ त्यसलाई चाहिँ रेलमा ल्याउने जुन सरकारको मुख्य दायित्व छ त्यो काममा चाहिँ सफलीभूत बनाउनै पर्छ, गर्नै पर्छ, हुनै पर्छ। तसर्थ यसमा चाहिँ जेनजीले अहिले पछिल्लो कालखण्डमा आएर चाहिँ हामी चुनाव गराउँदैनौँ भन्ने किसिमको जुन उद्गार व्यक्त गरेको छ त्यो गर्नु हुँदैन। तसर्थ जेनजीहरू सानोतिनो भाइ बहिनीहरू छन्, अलिकति बुद्धि पलाएको छैन, बुद्धि चाहिँ पलाओस्,